भाइ बहिनीहरू, आज हामीहरू घाम कि पानी कथा सुन्छौँ है त। कुनै मानिसका दुईवटी छोरी थिए। दुवै छोरीको बिहे भइसकेको थियो। जेठी छोरीको विवाह किसानसँग भएको थियो। कान्छी छोरीको विवाह भने कुमालेसँग भएको थियो। एक दिन ती बाबु छोरीहरूलाई भेट्न भनेर हिँडे। पहिले जेठी छोरीका घरमा पुगे र सोधे, छोरी खेतीपाती कस्तो छ? जेठी छोरीले उत्तर दिइन्, खेतीपाती त राम्रै छ, तर अब धान रोप्ने बेला आएको छ, त्यसैले बुवाले भगवानसँग पानीका लागि प्रार्थना गरिदिनु होला। त्यसपछि उनी कान्छी छोरीलाई भेट्न गए। कान्छी छोरीको माग भने भिन्दै थियो। थुप्रै माटाका भाँडा बनाएर सुकाएका छौँ बुवा, त्यसैले हालसाल भगवानसँग पानी नपार्नका लागि प्रार्थना गरिदिनु होला। छोरीहरूका कुरा सुनेर बुवा दङ्ग पर्दै थिए। उनले बाटोमा फर्कँदा यस्तो गीत गाए, जेठी माग्ने पानी, कान्छी माग्ने घाम, म एक्लो बुढा कतातिर जाम।